So hello and good morning guys, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो अब आजको दिन यहीँबाट सुरु गर्दैछु, हेर्दै जानुहोस् के के हुन्छ, के के गर्छु। अनि यहाँ चाहिँ हाम्रो मन्दिर छ नारायण भगवानको। अनि त्यहाँ देखिरहनु भएको छ नि निलो जस्ता, त्यहाँ हाम्रो महेन्द्र बाल प्राथमिक विद्यालय हो। त्यो स्कुलमा चाहिँ म पढेको स्कुल हो 5 सम्म पहिला सानोमा। अब साखु बजार उतापट्टि हो, यहाँबाट 1.5 किलोमिटर। अब जस यता बाबालाई ग्रिनी छ क्या, बाबालाई ग्रिनी छ। आज यहाँ ठुल्डारीहरूको चाहिँ ढलान हुन लागिरहेको रहेछ। हाम्रो ठुल्डारीहरूको अब ढलान दह्रो भइरहेछ त्यहाँ काम। यो चाहिँ मेरो टोल। अब अहिले त धेरै देखिँदैन है, सबैजना प्रायः जसो तल बाटोमा गएर बसिसकेको छ। अहिले त धेरै छँदै छैन यहाँ। अब माथि माथि केटाहरू छ, साथीहरू बच्चैदेखिको। अब यता देख्न सक्नुहुन्छ यो नगरकोट साइड भयो यो। अब उतापट्टिको डाँडाको चाहिँ पुरै भक्तपुर हो क्या त्यो, पुरै दामी देखाएको छ ल। सधैँ एउटै सिन देखाएर पनि वाक्क लाग्छ होला है, तर मर्निङ भाइब अब यस्तै हो, के गर्नु। मर्निङ, गुड मर्निङ भाइब, यस्तै ग्रिनी हेरेर नै उठ्नुको मजा अर्कै छ क्या। सो हेर्दै गर्नु होला, लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। के के हुन्छ दिनभरि म फेरि अपडेट गरिहाल्छु भोलिको लागि। So see you. So hello beautiful, handsome and good
ये बाबूराव का स्टाइल है तू ले।
peoples and guys. So अब चाहिँ मेरो काम स्टार्ट भएको छ। अहिले ठ्याक्कै 9 बज्यो। अब साखुमा गएर एकछिन वेट गर्छु अनि हेरौँ कस्टमर पाउँछ कि पाउँदैन। पाएन भने चाहिँ सिधै अब उता नारायणटार दक्षिण ढोकातिर गएर बस्नु पर्ला। यहाँ अलिक पाउँदैन क्या हत्तपत्त, साखुमा पाउनु त नपाउने होइन, पाउँदा पाउँछ, तर कहिले चाहिँ फेरि धेरै नै पाउँछ, कहिले एउटै पाउँदैन क्या। अब फेरि आजको वेदर हेर्न सक्नुहुन्छ, अहिले आकाश पुरा खुल्ला छ होइन, तर उता नगरकोट साइडतिर चाहिँ पुरै कालो भइसकेको छ क्या, पानी पर्ला जस्तो भइसक्यो। Let's see के हुन्छ आजको दिन पनि। तर लास्टै बर्खा चाहिँ बबालै बर्खा लागिरहेछ, पानी नै पानी आएर डुबान भइरहेछ, डुबान। ओम जय श्री गणेशाय नमः, रक्षा गर प्रभु भगवान। सो अब म चाहिँ कामतिर जाँदैछु गाइज है, हेरौँ के हुन्छ दिनभरिको मेरो क्रियाकलाप, मैले गरेको काममा कस्तो हुन्छ हेरौँ, हेर्दै जाउँ, हेर्दै गरौँ।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
अरू त के बोल्नै जान्दिनँ होइन, ठिकै छ, यतिकै भए पनि बोलिरहेको छु। आफूले आफूलाई प्राउड फिल गर्दैछु अहिले चाहिँ होइन, गर्नु पनि पऱ्यो नि, जस्तो सुकै भए पनि, सानै काम भए पनि, जे कुरा पनि फर्स्ट स्टार्टिङ गर्दाखेरि नि राम्रो हुन्छ ऊ हुन्छ भन्ने होइन नि त। आफूले बिस्तारै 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 गर्दै जाँदा त सबै कुराहरू सिक्ने हो नि होइन। सो अब त्यही हो, अब एकछिन साखु गएर बस्छु, पायो भने पायो, पाएन भने सनननन गइदिन्छु काठमाडौँतिरै छिरिदिन्छु, अनि त्यसपछि त्यहाँबाट चाहिँ पाउने सम्भावना धेरै नै हुन्छ। सो हेर्दै गर्नुहोला, किप वाचिङ, किप सपोर्टिङ, र सब्सक्राइब गर्नु नभुल्नु होला, लाइक र कमेन्ट, अनि बेल आइकनमा गएर अल थिच्न नबिर्सिनु होला गाइज। सो हेर्दै गर्नु होला, let's see पुङ।
2 hours later.
So finally guys मेरो फोर्थ टिप लगाइसकेको छ यहाँ पेप्सी कोलाबाट चक्रपथसम्मको।
मैले अलरेडी कस्टमरलाई चाहिँ पिकअप गरिसकेको छु। अब म बाटोमा छु, अन the way, हेरौँ के हुन्छ।
हजुर,
घर कता पऱ्यो नि हाम्रो दाइको?
मेरो त पूर्व हो, झापा।
झापा हो दाइ? झापा कता?
झापा चारली।
चारली? ए हजुर,
तपाईँको उतै हो क्या हो? तपाईँको कता हो?
मेरो त यतै हो, साखु।
ए साखु।
हजुर। ए चारलीको कतिवटा मिनट्समा काम गर्नुभयो के? सिटी सेन्टरमा हुनुहुन्थ्यो क्या?
अजमान सिटी सेन्टरमा थिएँ।
अँ
शारदा पनि मैले थाहा छ, त्यो अल काश्मीर रोड भन्ने हाम्रो पसल, त्यहाँ पनि काम गरेँ।
अँ
रसलखैमा पनि काम गरेँ।
ए ए
एउटा पनि एउटा मलमा काम गरेको।
ए दाइले त पुरा सातवटा स्टेट जस्तो भ्याउनु थालिसकेको रहेछ त।
अबुधाबी पनि, अलाइन पनि,
ए
म उमल कोइन पनि बसेँ क्या।
फाइनली फेरि मेरो साखुको ट्रिप लगाएर म साखु बस पार्कमा आइसकेको छु। यस्तो पानी परेको थियो अघि होइन, फेरि ठाउँका ठाउँ यस्तो खोलिदिइसक्यो क्या। अब यो मौसमको पनि भरै नहुने भयो केटा।
हेलो गाइस, हाम्रो यो के अरे निबन्ध एनके भने होइन,
एन्टी ब्लक एन्टी भने
एन्टी भ्लगलाई एकदम सब्सक्राइब र बेल आइकन गर्नु पर्यो है।
ल ठोको भयो नि त।
टिङ टिङ।
ए चुप्पे।
तर मेरो आउँदैन होला, झाडी बोल्नु मात्रै होला।
आउँछ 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 ल, भर स्योर आउँछ ल आजकोमा चाहिँ केटाहरूको नि।
ए आउँछ, घन्टी नै बजाउनु पर्ने यहाँ लगी यहीँनिर बजाइदिउँ।
हाम्रो चाहिँ पठाउ ग्रुपहरूको जक्सन हाम्रो साखुमा यही हो होइन। अहिलेसम्म खतरा पानी परिरहेको थियो, अहिले हेर त ल आकाश यस्तो दामी देखिरहेको छ। Hello everyone, so finally म मेरो घर जाँदैछु अब है। आजको लागि चाहिँ बाबाले पुग्यो मलाई, किनभने होइन मलाई यो याङ्गो गरेको मैले आज होइन, हिजो पनि गरेँ आज पनि गरेँ, बट मलाई थाहा थिएन क्या अब एक दिनमा चाहिँ यति यति राइड चुज गर्नुपर्छ है भनेर। याङ्गोले आज मलाई स्क्याम हानिदियो क्या, मलाई थाहा नै थिएन। अब मैले म्यासेजहरू पनि पढिरहेको थिइनँ, कसैले पनि मलाई लाइक सुझाव पनि दिएको थिएन क्या। अनि त्यस्तो गरेँ अब लाइक 5-6 राइड हानेँ होइन। लास्टमा त केटाहरूले भन्छ दाइ तपाईँले कतिवटा चुज गर्नु भएको छ आजको लागि भन्यो। कस्तो चुज हो ब्रदर भनेको, ल तपाईँलाई थाहा छैन यस्तो यस्तो चुज गर्नुपर्छ नि त अनि मात्रै याङ्गोले तपाईँलाई बोनस दिन्छ भन्यो। ल मैले त चुजै गरेको छैन, त्यसो भए तपाईँको बोनसै आउँदैन अरे क्या। ओ my God, मलाई त्यहाँदेखि what is scam जस्तो भयो क्या त्यो। अब ठिकै छ, अब भोलिबाट चाहिँ म फेरि अब उहाँले भने जस्तो गर्छु। त्यो अब मेरो पनि गल्ती होला, मैले पनि त्यहाँ म्यासेजहरू आएको थियो होला, मैले पनि नहेरिकन गरेँ, ठिकै छ नवरी। आज र हिजोको चाहिँ त्यस्तै भयो, अब भोलिबाट चाहिँ फेरि नयाँ सुरुवात हुँदैछ। सो हेर्न नभुल्नु होला, किप वाचिङ किप सपोर्टिङ, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला एन्टी भ्लगलाई। अब हेर्दै जाउँ अब के कसरी, अब धेरै अब बनाउनु त आइरहेको छैन मलाई, एडिटिङ सेडिटिङ अलिकति झ्याउनै लाग्छ पनि होइन, but I do my best always क्या है। सो तपाईँहरूको सपोर्ट पायो भने त झन् always I do my best really है। त्यसैले अब आजको लागि यही भन्दै म मेरो भ्लगलाई नभनौँ अहिले अन्तिम भनेर म घरमा गएर चाहिँ अन्तिम गर्छु। Okay guys, so see you soon in my home.
So hello guys, म निबन्ध मल्ल ठकुरीको एन्टी ब्लगमा सबैलाई स्वागत छ र म फाइनल्ली घर आइसकेँ। अब आज काम पनि खासै राम्रो भएन, त्यही याङ्गोले गर्दा अलिकति झुलाइदियो, ठिकै छ, केही छैन। अब भोलिबाट चाहिँ फेरि गर्छु। अनि पानी पनि पऱ्यो, त्यही त हो नि है, पानीले पनि डिस्टर्ब गरिरहेछ। सो फाइनली अब म घर आइसकेँ। आजको दिनमा के के भयो लाइक छोटो मिठो म अपडेट गर्छु। प्लिज लाइक र कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। र good night everyone, have a sweet dream, Bye bye.